आदरणीय दर्शकवृन्द नमस्कार। नेपालजापान.com को फेसबुक पेजबाट यहाँहरू अहिले प्रत्यक्ष प्रसारण क्रममा हुनुहुन्छ। कार्यक्रम लाइभ विथ आनन्दमा म आनन्द कोइराला। आज हामीले एकजना फरक व्यक्तित्वसँग, अझै महिलासँग, नेपाली महिला जो लामो समयदेखि जापानमा सङ्घर्षरत हुनुहुन्छ, उहाँसँग प्रवासमा नेपाली महिला अवसर र चुनौतीहरु विषयमा कुराकानी गर्दैछौँ। र यसका लागि हामीले इन्टरनेसनल ल्याङ्ग्वेज युनिभर्सिटीमा विगत 2 दशक यता करिब 18 वर्ष विभिन्न नेपाली, हिन्दी र अङ्ग्रेजी लगायतका विषयहरूमा अध्यापन गराउँदै आउनुभएका भएकी एकजना गायत्री पौड्याल ओकामोतो आज हाम्रो गेस्ट हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
हजुर, धन्यवाद। थोरै अलिकति मैले तपाईँको परिचय त जोडेँ, तपाईँ आफैले चाहिँ तपाईँले आफूलाई परिचय गराउँदाखेरि चाहिँ अनि कसरी परिचय गराउनुहुन्छ र त्यो सँगै जापान प्रवेश कसरी भयो त्यो पनि बताइदिनुहोस्।
हजुर हजुर, नमस्कार। मेरो नाम गायत्री पौड्याल ओकामोतो।
हजुर
हजुर, अनि म चाहिँ सुरुमा 1996 को मे महिनामा सुरुमा चाहिँ जापान म टेम्पोररी सर्ट टर्म स्टडी भिसामा चाहिँ जुन यो थाङ्किरिउगाको भन्छ जापानिज कल्चरहरू पढ्नको लागि भनेर सुरुमा म 3 महिनाको लागि आएको थिएँ।
हजुर हजुर हजुर
अनि त्यसपछि त्यो फर्केर गएपछि मैले केही समय जाइकाको एउटा वन विभागको प्रोजेक्टमा पनि अलिकति काम गरेको थिएँ र त्यो प्रोजेक्टमा काम गर्दाखेरि एकजना जापानिज नागरिकसँग भेटघाट भयो र उहाँसँग वैवाहिक जीवनमा बाँधिएर 1996को नोभेम्बरदेखि चाहिँ म स्पाउस भिजामा जापानमा चाहिँ बसोबास गर्न आएको हुँ।
हजुर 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 हजुर। अब अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ? मैले अहिले तपाईँलाई थोरै जोडेँ, 18 वर्ष भाषा पढाउँदै हुनुहुन्छ, त्यो सँगै के के गर्नुहुन्छ अरू त्यो पनि बताइदिनुहोस् न।
हजुर। म चाहिँ भाषा के भन्छ नेपाली, हिन्दी र अङ्ग्रेजी तिनवटा भाषा अध्यापन गराउँछु।
हजुर हजुर
त्यो सँगसँगै म इन्टरप्रेटर प्लस यो के भन्छ होङ अक्स्या भन्छ के भन्छ ट्रान्सलेसनको जब पनि साइड बाई साइड अलिअलि गर्छु।
हजुर। 18 वर्ष भयो है जापानमा भाषा अध्यापन गराउनु भएको। तपाईँ त म्यानेजमेन्टको विद्यार्थी होइन, कसरी चाहिँ यो अवसर पाउनुभयो त?
हजुर हजुर हजुर
यो कस्तो रह्यो तपाईँको यहाँसँगको सङ्घर्ष अथवा कसरी अवसर पाउनुभयो यो बिचमा केही त्यो बारेमा पनि थोरै बताइदिनुहोस् न।
हजुर हजुर। सङ्घर्षको कुरा त नगरौँ सर, मैले जापानमा आएर चाहिँ धेरै नै सङ्घर्ष गरेको छु एज अ नेपाली महिला। तर सङ्घर्षका साथसाथै मलाई त्यो अवसरहरू पनि प्राप्त भयो। म पछिल्लो समयमा म जुन यो जापानिज नागरिकसँग वैवाहिक गरेर बस्न आएको नाताले गर्दा अनि सुरुमा त म भाषा विद्यार्थीकै रूपमा आएको हुँ र अलिकति मलाई जापानिज भाषा सम्बन्धी पनि ज्ञान थियो।
हजुर हजुर
नेपाल छोड्नुभन्दा पहिला पनि म यो भावीको लेखा भनौँ अथवा के भनौँ, मैले 16-17 वर्षको उमेरमा पनि एउटा छिमेकीमा बस्ने जापानिज नागरिक जुन जाइकाको भोलन्टियर स्वयंसेवक हुनुहुन्थ्यो, उहाँसँग पनि अलिकति भाषा सिक्ने मौका पाएको थिएँ।
हजुर हजुर हजुर।
र पछि जापानमा आउने मेन्टालिटी भइसकेपछि पनि मैले नेपालमा 9 महिना प्लस जापानमा आइसकेपछि पनि 1.5 वर्ष भाषा अध्ययन गरेको कारणले गर्दा मलाई दैनिक जीवनमा चाहिँ घुलमिल हुन बढी सजिलो भयो।
तर तपाईँले अघि भन्नुभयो नि विवाह गरेर जापान आउँदाखेरि जतिको सजिलो, अहिले आएको नेपाली महिलाहरू अथवा तपाईँ बाहेकको महिलाहरूभन्दा त तपाईँलाई त धेरै सजिलो भयो होला नि होइन?
हजुर हजुर। त्यस्तो लाग्छ बाहिरबाट हेर्दाखेरि त सर, तर त्यो दैनिक जीवनमा भिजिसकेपछि झन् यो नेपाली छोरी प्लस जापानिज बुहारी भएर अनि बाँच्नु पर्दाखेरिका जुन यो कल्चर सकहरू अनि भन्नलाई चाहिँ जापानिजहरूले हामीलाई पनि धेरै समय अथवा थोरै समय यसको मतलब छैन, तिमी पनि एउटा जापानी नागरिक सरह त्यति नै ट्याक्स तिरेर त्यति नै अधिकार लिएर आएको छौ, त्यही भएर तिमी पनि आफूलाई कहिले पनि विदेशी नसोच्नु, सधैँ जापानिजै भनेर सोच्नु भनेर त्यस्तो भन्नुहुन्थ्यो।
हजुर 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 हजुर।
तर व्यवहारमा चाहिँ मैले कतिपय कुरामा अलिकति फरक भेट्थेँ र मलाई त्यो कारणले गर्दा धेरै दुखित तुल्याउँथ्यो।
कस्तो थियो त्यो थोरै बताउन चाहिँ मिल्छ?
हजुर, खै अब भन्न त हजुर, अब जापानिज परिवारहरू हुनुहुन्छ, मेरो स्वयं मेरो छोरी नै पनि जापानिज नागरिक भएको कारणले गर्दा मैले अब त्यो धेरै कुरा त भन्न मिल्दैन होला, तर हजुर, भन्न मिल्ने चाहिँ हजुर
बताउन मिल्नेसम्म चाहिँ है। हजुर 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 भन्न मिल्नेसम्म मात्रै। जस्तै भनेको के फरक चाहिँ अनुभवमा तपाईँलाई सङ्घर्ष अप्ठ्यारो पारेको, त्यसमा चाहिँ घुलमिल हुनको लागि तपाईँलाई अलिकति अप्ठ्यारो भएको महसुस भएको चाहिँ के कुरा?
हजुर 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 हजुर, धेरै चाहिँ मलाई कल्चर सक नै भयो।
कल्चर, हजुर हजुर।
हजुर, र त्यसभन्दा पछि खानपिनमा पनि म नेपाली महिला बच्चादेखि नै मलाई नेपाली त्यही भनेर हुर्काइएको थियो, जुन म बिफ नखाने परिवारबाट परेँ।
खानपिनहरू, नेपाली खाना, हो, हजुर,
त्यो कारणले गर्दाखेरि कतिपय कुरा मलाई झुक्क्याएर खुवाउने अथवा यो सबै खानै पर्ने बाध्यता बनाउने, यो खायो भने केटीहरूको गाला त्यो छाला एकदमै राम्रो हुन्छ भनेर यति त्यो मानसिक फोर्स गरिन्थ्यो कि म आँखाबाट आँसु निकालेर एकचोटि मैले एक टुक्रा मुखमा हालेँ, तर तुरुन्तै म चाहिँ टोयलेटमा गएर भमिट गरेँ।
खानै पर्ने बाध्यता पनि।
त्यसपछि चाहिँ मैले धेरै जसो माछा मासु खान नै छोडिदिएँ। यो खाना हुने त्यो खाना नहुने जुन हाम्रो नेपाली सङ्कुचित मानसिकताले गर्दाखेरि मलाई साह्रै अप्ठ्यारो पर्यो र त्यसपछि मैले माछा अन्डा त म खान्छु, तर धेरै म रुचाउँदिनँ।
हजुर हजुर हजुर, ठिक छ। अब अलिकति थोरै अब तपाईँको अनुभव पनि अझै सुनौँ न।
हजुर
जापान प्रवेश गर्दाखेरिको तपाईँको अनुभव के, अब एकजना नेपाली महिला होइन, अघि थोरै बताइसक्नु भएको छ, करियरको लागि चाहिँ अवसरका लागि होइन तपाईँका सङ्घर्षहरू चाहिँ कस्ता रहे त्यो पनि बताइदिनुहोस् न।
हजुर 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 हजुर, सङ्घर्ष होइन।
सजिलो त तपाईँलाई छँदै थियो होइन, तर तपाईँले अरू धेरै काम गर्नु, जस्तै अब कलेजमा भाषा विद्यालयमा छिर्न पाउनुभयो होइन, त्यो चाहिँ कसरी अवसर पाउनुभयो त्यो चाहिँ?
हजुर हजुर, जुन मलाई अलिकति जापानिज भाषाले पनि धेरै मद्दत गर्यो र म नेपालमै हुँदाखेरि पनि म एउटा म्यानेजमेन्टको विद्यार्थी भए बावजुद पनि म नेपालमा पनि एउटा शैक्षिक संस्थामा नै काम गर्थेँ, जुन हाम्रो यो डिएभी सोसल केडिया विश्वभारती भन्ने एउटा इन्डियन स्कुलमा पढाउँथेँ मैले।
हजुर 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 हजुर
र त्यहाँ काम गर्दा अनि मेरो हिन्दी पनि धेरै पहिल्यैदेखि अलि राम्रै नै थियो, त्यसले पनि धेरै मद्दत गर्यो।
हजुर
अनि नेपालमा पनि आफू नेपाली भएर एकदमै पर्फेक्ट हुनु पर्दो रहेछ भन्ने मलाई जुन त्यो एउटा कन्सियसनेस बढ्यो र स्वदीर्घ यताउति बढी मैले बढी नै ख्याल गरेँ र अङ्ग्रेजीमा पनि मलाई अरूभन्दा बढी नै चाख थियो।
हजुर हजुर हजुर
अनि त्यो कारणले गर्दा म आफूलाई चाहिँ अनि एउटा भित्रैभित्र मलाई एउटा कन्फिडेन्स भन्ने कुरा चाहिँ एकदमै थियो।
हजुर
जापान गएर मैले चाहिँ अनि केही सिप लागेन भने म म्यानेजरियल लेभलको काम पाइनँ भने पनि यो शैक्षिक क्षेत्रमा पनि म केही गरेर खान्छु, म पढाइ लेखाकै काम गरेर खान्छु भन्ने एउटा मलाई भित्र चाहिँ त्यो मेन्टल सेटिस्फ्याक्सन अथवा कन्फिडेन्स भन्ने कुरा चाहिँ ममा अलिकति थियो।
हजुर हजुर हजुर, त्यसले त यहाँलाई सजिलो गर्यो।
स्ट्रगल पनि त्यत्तिकै गरेँ, तर त्यसले चाहिँ मलाई अलिकति बढी सजिलो पार्यो।
हजुर हजुर। अब जस्तै प्रवासमा अहिले हामी प्रवासमा नेपाली महिलाहरूको अवसर र चुनौतीहरूको विषयमा कुराकानी गर्दैछौँ होइन।
हजुर
अब यहाँको अनुभवहरू बताउनु भयो तपाईँले।
हजुर
अब सुरुवाती दिनहरूमा पनि जस्तै काम खोज्नको लागि कसरी चाहिँ तयारीहरू गर्नुभयो होइन?
हजुर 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 हजुर
त्यो बेला भाषा त राम्रो थियो भन्नुभयो होइन, त्यसमा पनि तपाईँले सिकेको भाषा र प्र्याक्टिकल्ली प्रयोगमा आउने भाषा कस्तो रह्यो?
हजुर हजुर, त्यसमा धेरै भिन्नता थियो।
हजुर।
हजुर, अब सिक्दाखेरि चाहिँ हामीलाई त्यही 1 2 3 4 अथवा अनि त्यो हिरागाना काताकाना खान्जीका सिम्पल यो देगुची यो इरिगुची यो ओहायो गोजाइमास यो कोनिचिवा भनेर मात्र सिकाइन्थ्यो। तर व्यवहारमा त धेरै एकैचोटि जापानिजहरूसँग ट्याकल गर्दा आएका कुरा पनि नर्भस भएर बिर्सिने अथवा अनि प्रपर प्रोनाउन्सिएसन गर्न नसक्ने त्यस्ता नर्भसनेसहरू थिए।
हजुर।
तर बिस्तारै बिस्तारै चाहिँ उहाँहरूले मलाई एकदमै राम्रो व्यवहार गर्नुभयो। तँ पनि जापानिजै जस्तो हो अनि एकदम किन्चो सिनाइदे कुदासाई, उनीहरूले गाम्बाते कुदासाई, हरेक बेलामा चाहिँ उहाँहरूले यो जुन हाम्रो जापानिजमा हप्पा खाकेरू भन्छ, इन्करेज गर्ने त्यस्तो गर्नुहुन्थ्यो। र मैले चाहिँ पहिलोचोटि म जापान आएको 1 वर्ष र 4 महिनाको बेलामा म एक दिन मेरो छोरीलाई लिएर म म्याकडोनल्ड कम्पनीमा चाहिँ अलिकति लन्च खान गएको थिएँ र त्यसमा चाहिँ मैले त्यो जुन बोस्युच्यु भनेको अथवा यहाँ चाहिँ दरखास्त हजुर अनि आह्वान गरिन्छ भनेर लेखेको देखेँ र मैले चाहिँ म्यानेजरसँग सिधै यो तपाईँहरूको चाहिँ यो स्टुडेन्टहरूको लागि मात्रै हो कि हामी जस्तो महिलाहरूको लागि जुन आमा घरमा बस्ने महिलाहरूको लागि पनि हो भनेर सोधेको।
हजुर। हजुर। भ्याकेन्सी। हजुर।
उहाँ चाहिँ मेरो जापानिजले गरेर अलिकति प्रभावित हुनुभएछ सायद, र उहाँले एउटा फोन नम्बर दिनुभयो र यो फोन नम्बरमा फोन गर्नु, तपाईँ काम गर्न चाहनुहुन्छ भन्नुभयो।
हजुर।
मैले हो भनेर भनेँ।
हजुर।
त्यसपछि घरमा आएर मैले तुरुन्तै फोन गरेँ र त्यो एक इन्टरभ्यूकै भरमा मलाई चाहिँ त्यहाँ अपोइन्टमेन्ट दियो।
हजुर।
र सुरुका दिनहरूमा मैले म्याकडोनल्डमा पनि 3 वर्ष प्लस त्यो म्याकडोनल्डमा काम गर्दा गर्दै भाषा शिक्षकको रूपमा पनि मैले चाहिँ विभिन्न जापानिज स्कुलहरूमा, एलिमेन्टरी स्कुलहरूमा अथवा यो भाषा पढाउने विद्यालयहरूमा पनि आफ्नो बायोडेटाहरू बनाएर पेस गरेँ र सायद मलाई भाग्यले यहाँ चाहिँ धेरै सहयोग गरेको भन्नुपर्छ मैले।
हजुर।
अनि त्यो अहिले जुन पढाइराखेको छु त्यो भाषा युनिभर्सिटीबाट मलाई इन्टरभ्यूको लागि फोन आयो र म त्यहाँ गएँ। र दुईवटा मैले एक दिनमा बिहान 11 बजेदेखि 4 बजेसम्म म्याकडोनल्डमा र 4, 4:30 बजे बच्चा लिन गएर यो हाम्रो होइकुएन जुन जापानिज किन्डर गार्डन भन्छ त्यसबाट ल्याएर बेलुकाको खानासाना खुवाएर फेरि म बेलुका 5:30 बजेदेखि 6:30देखि 8:30सम्म 2 घन्टा चाहिँ जापानिज त्यो अहिलेको विद्यालयमा जापानिज भाषा पढाउन जान्थेँ।
हजुर। हजुर। हजुर।
यस्तो नेपाली महिला, अलिकति मेरो खुट्टा पनि कमजोर छ, हिँड्न साधारण नेपाली भन्दा मलाई अलिकति गाह्रो हुन्छ, त्यही भए पनि मैले एकदम हिम्मत गरेर एक दिनमा दुईवटा काम गरेको पनि मलाई 3-4 वर्ष 5 वर्ष अनुभव छ।
हजुर। त्यसो फ्यामिली चाहिँ जापानिज नै भइसकेपछि होइन, अब तपाईँलाई त धेरै सजिलो हुनुपर्ने।
हजुर हजुर। हुन त पर्ने, तर मेरो घरमा सासू ससुरा अथवा हस्बेन्डको इमिडिएट खाजोको यो परिवार जापानमा सँगै नबस्ने कारणले गर्दा हामी अलमोस्ट एक्लै नै थियौँ अथवा म र मेरो श्रीमान मात्रै थिएँ। त्यही भएर म बाहिर जानु पर्यो भने मेरो श्रीमानले बच्चा हेर्नु पर्थ्यो। दिउँसो त त्यो जापानिज किन्डर गार्डनले राखिदिन्थ्यो, स्पेसल केस देखायो भने मलाई 7 बजेसम्म पनि राखिदिन्थ्यो, तर 1-1.5 घन्टा त मलाई एकदमै अप्ठ्यारो पर्थ्यो।
हजुर।
अनि त्यो बिचमा चाहिँ मेरो श्रीमानले चाहिँ हाम्रो कोताई भन्छ यहाँ, उहाँ आएर बच्चा हेरिदिएर अनि त्यसपछि म आफ्नो कामलाई चाहिँ निरन्तरता दिन्थेँ।
हजुर। जस्तै काम खोज्नलाई चाहिँ श्रीमानको सहयोग कतिको महत्त्वपूर्ण रह्यो, अथवा तपाईँ केही लिएरै आउनु भएको थियो, एउटा लगभग नेपालमा पनि मास्टर्स सकेर आउनुभएको विद्यार्थी होइन, तपाईँलाई काम खोज्ने त्यो प्रेरणा चाहिँ भनेको परिवारबाटै दबाब थियो अथवा आफै लाग्नु भएको थियो?
हजुर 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 हजुर। दबाब त पटक्कै थिएन। उहाँ त झन् चाहनुहुन्थ्यो जापानिजहरू पनि अलमोस्ट विश्वका सबै महिला र पुरुष जस्तो जापानिज पनि आफ्नो श्रीमती चाहिँ घरमै बसोस्, मिठो चोखो बनाएर खुवाओस्, बाहिर नजाओस् भन्ने मेन्टालिटी नै धेरैका हुनुहुँदो रहेछ।
हजुर।
तर म चाहिँ कहिले पनि भात भान्सामा मात्रै रमाएर बस्ने खालको परिनँ, मलाई बाहिरै काम गर्न मन पर्थ्यो।
हजुर।
त्यही भएर उहाँलाई मैले कन्भिन्स गरेँ।
हजुर।
र काम खोज्ने उसमा पनि जुन मैले म्याकडोनल्डमा गएर त्यो बोस्युच्यु देखिसकेपछि त मैले आफू फोन गरेँ र त्यो जुन रिरेक्स्यो भन्ने एउटा यहाँ बायोडेटा लेख्ने फर्म हुन्छ त्यो चाहिँ मैले उहाँलाई लेख्न अनुरोध गरेँ, लेखिदिनु भयो।
हजुर।
तर दुइटै काम खोज्नको लागि चाहिँ उहाँले खोजिदिनु भएको होइन, मैले आफैले खोजेपछि उहाँलाई चाहिँ मैले कन्भिन्स गराएर मैले काम आफै गरेको हो। उहाँले खोजिदिएर उहाँले इन्करेजमेन्ट प्रेरणा दिएको चाहिँ पटक्कै होइन।
केही हामीलाई दर्शकहरूले प्रश्नहरू पठाइरहनु भएको छ कि जापानिजसँग बिहा गरेपछि त सजिलै काम पाइहालिन्छ नि त भन्नुभएको छ।
हजुर हजुर। त्यति त्यो व्यवहारमा र वास्तविकतामा चाहिँ फरक छ, जुन मान्छेहरूलाई त्यस्तो लाग्छ तर त्यति होइन। त्यो चाहिँ दुइटै कुरा, एक त भाग्यले साथ दिनु पर्यो, अर्को इलिजिबिलिटी हुनु पर्यो, प्लस तेस्रो चाहिँ परिवारले सहयोग गर्नु पर्यो।
अझै परिवारसँग मिलेर बस्नु पनि चुनौती होइन?
हो, धेरै ठुलो चुनौती। हजुर, त्यो पनि धेरै ठुलो चुनौती।
हजुर। अब चाहिँ अलिकति कुरा मोडौँ, प्रवासमा नेपाली महिलाहरू चाहिँ कसरी बसेका पाउनु भएको छ त यहाँले, कस्तो कस्तो च्यालेन्जेसहरू चुनौतीहरू सामना गरिरहनु भएको छ जस्तो लाग्छ?
हजुर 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 हजुर। मैले यो जुन अनलाइन पोर्टलहरूबाट त धेरै नै करुणदायक समस्याहरू रहेछ भनेर मैले चाहिँ पढेको छु, तर मैले व्यक्तिगत आफू नभोगेको कारणले गर्दा मलाई त्यति व्यवहारमा चाहिँ थाहा पनि छैन। म चाहिँ यति मेन्टालिटी लिएर आएको थिएँ कि इनकेस मैले मेरो जापानिज हस्बेन्डसँग कुनै किसिमले सम्बन्ध नराम्रो भयो भने पनि म आमा बाउ अथवा मभन्दा बढी ठुला मान्छे, मेरो नेपाली फ्यामिली प्लस जापानिज फ्यामिलीलाई चाहिँ कहिले पनि म दुःख दिन्न, एक्लै के गरी खान्छु।
हजुर।
र मैले यो जुन आजकल बढिरहेका यो जुन आत्महत्याका केसहरू छन्, मेरो दिमागमा कहिले पनि आएन त्यस्तो त्यो क्षीण मानसिकता बोक्नु हुँदैन। जसरी भए पनि स्वास्थ्य नै धन हो, आफूलाई स्वस्थ मन र दिमाग र शरीर स्वस्थ राख्नुपर्छ।
हजुर।
प्लस म चाहिँ सङ्घर्ष गरेरै खान्छु भन्ने जुन एउटा सायद मेरो उमेरको कारणले पनि होला, म त एउटा 28 वर्ष पुगिसकेपछि जापान आएको भएको हुनाले जुन यो एउटा 19, 20 अथवा 25 वर्षभन्दा कमका कलिला केटाकेटीभन्दा म अलिक वयस्क दिमाग लिएर आएको थिएँ।
हजुर। हजुर।
त्यही भएर मैले त्यो नेगेटिभ कहिले पनि सोचिनँ, एकदम पोजिटिभ सोच्ने अथवा सङ्घर्षै गर्छु म कुनै पनि हालतमा यो जापानिजलाई खुम्चिएर बस्दिनँ, उसलाई नै कन्भिन्स गराउँछु, म हाँसी खुसी जिन्दगी बिताउँछु भन्ने जुन एउटा मानसिकता लिएर आएको थिएँ, म त्यसमै अडिग भएर मैले सङ्घर्ष गरेर नै।
हजुर। खुम्चिएर बस्दिनँ भन्ने। थोरै तपाईँको नेपालको जुन औपचारिक शिक्षाको बारेमा पनि बताइदिनुहोस् न।
हजुर हजुर
त्यहाँको सङ्घर्ष पनि, त्यहाँको सङ्घर्ष र यहाँको सङ्घर्षसँगको चाहिँ म्याचिङ, त्यसको तुलनात्मक हिसाबले कतिको सजिलो भयो?
हजुर हजुर। नेपालमा चाहिँ जुन म छोरी भएर बसेको थिएँ र मेरो चाहिँ पढे लेखेको नै अनि त्यो पारिवारिक ब्याकग्राउन्ड भएको हुनाले मेरो बुवा स्वयं नै उहाँ एउटा एलोप्याथी डक्टर हुनुहुन्थ्यो।
हजुर।
त्यो एकदम मेरो बुवा हमेसा छोरीहरूलाई पनि छोरा सरै पढाउन लेखाउनु पर्छ, छोरा र छोरीमा चाहिँ भेदभाव छैन भनेर जहिले पनि पढ्नलाई इन्करेज गर्नुहुन्थ्यो।
हजुर। हजुर। हजुर।
इभन मेरो दाइ र मैले सँगसँगै बिए पास गरेका हौँ, तर एमए जोइन गर्ने बेलामा चाहिँ मैले पहिला जोइन गरेको हुँ। त्यो कारणले गर्दा मलाई चाहिँ पारिवारिक सहयोग धेरै प्रशस्त थियो।
हजुर।
मेरो भाउजूले बेलामा खाना बनाएर खुवाउने, मेरो आमाले 2 मिनट घरमा ढिला भयो भने आज छोरी कहाँ गयो होला के गरी होला भनेर जुन पिर गरेर कौसीमा कुरेर बस्ने, र मेरो बुवाले चाहिँ ए बढेको छोरी हो, उसको ज्यानको ख्याल उसले पनि गर्न सकिहाल्छ नि, 2 मिनट ढिला आउँदैमा किन पिर गरेको बस भनेर कुरेर बस्ने, त्यस्तो गरेको हुनाले म आफूमा शिक्षित प्लस एबिलिटी थियो ममा।
हजुर। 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 हजुर।
त्यो भएको भएर नेपाली महिलाहरूमा म एउटा कुरा भन्न चाहन्छु कि उहाँहरू शिक्षा नै ज्योति हो, शिक्षा नै सबैभन्दा ठुलो धन पनि हो।
हजुर। हजुर।
त्यही भएर तपाईँहरू विदेश जान चाहनुहुन्छ भने त्यो जुन जाने जापान मात्रै नभनौँ, अमेरिका, बेलायत, यो पश्चिमी मुलुक मात्रै नभनौँ, यो एउटा इस्ट जुन मिडल इस्टमा अहिले हाम्रो जाने एकदमै घरेलु अनि काम कारबाहीमा जाने महिलाहरूको पनि मैले धेरै करुणादायक कथाहरू सुनेको छु।
हजुर। हजुर। हजुर।
कसैको पनि त्यति छिटै विश्वास नगर्नुहोस्।
Aren't we going, honey?
I'm not sure whether to go or not. Parties really do not excite me.
Don't worry, I have a solution for your problem. To understand the dispute and the local situation and to get involved in the friendly talks, now you can watch your own live TV channel.
Live TV? How is it possible here in abroad?
It's easy. You can watch your live TV channels on multi-screen. If you are interested watching it through your computer, you can visit to worldondemand.tv, become a subscriber and watch live TV. To watch on your TV screen at home, you can buy a set-top box, connect this set-top box into your TV screen. All you need is a Wi-Fi or Ethernet line and a HDMI cable connected to the box and the TV screen. After that, just enjoy watching your live TV channels.
Oh.
That's not all. You can also watch it through your mobile phones or tablet.
Also through mobile phones?
Either you are an iPhone user or an Android user, you can download our mobile app World on Demand from both Apple Store and Google Store. You can easily access this app using your Facebook account and watch your favorite live TV
Interesting app. I have downloaded. Now you all download it and enjoy watching live TV channels.
for free.
Could you please help guiding me for using this app?
Sure, give it to me. I'll guide you.
Now he will have his friendly talks with friends and parties will excite him. For more information, please contact.
नेपालमा गरेको सङ्घर्षका कारण जापानमा अवसरहरू पाउनको लागि चाहिँ कतिको सजिलो भयो भन्ने मेरो प्रश्न थियो।
हजुर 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 हजुर। त्यसमा त तर भाषा नै फरक भएको हुनाले नेपालमा मैले जति नै एमए पास गरे पनि जापानमा आएर चाहिँ म त एउटा इलिटरेट सरह नै फेरि मैले चाहिँ जेरोबाट स्टार्ट गर्नु पर्यो।
हो।
त्यो भएको कारण हुन त इलिटरेटै त नभनौँ, जेरो त नभनौँ, जुन हाम्रो यो वाइवाई गर्ने लाठी जस्तो पुरै लाठी नै नभएर वाइवाई गर्न जान्नेसम्म अवस्थामा म आएको थिएँ।
हजुर।
तर यहाँ पारिवारिक बाध्यता प्लस यो सामाजिक सहयोगले गरेर मैले चाहिँ भाषामा धेरै इम्प्रुभ गरेँ।
हजुर।
जुन खान्जी इचिनेन्सेदेखि रोकुनेन्सेका खान्जीहरू किताब किनेर ल्याएर पढ्ने अथवा फेरि मैले जापानको भाषा स्कुल पनि जोइन गरेँ।
हजुर।
त्यो कारणले गर्दा मलाई चाहिँ भाषा छिटो बढी आउन छिटो सहयोग गर्यो र त्यसको कारणले गर्दा मलाई चाहिँ जुन यो समाजमा चाहिँ विस्थापित हुनको लागि अलिकति चाहिँ त्यताबाट सहयोग मिल्यो।
हजुर, धन्यवाद। आदरणीय दर्शकवृन्द, नेपाल जापान डट कमको यो फेसबुक पेजहरू यहाँहरू प्रत्यक्ष प्रसारण क्रममा हुनुहुन्छ कार्यक्रम लाइभ विथ आनन्दमा। अहिले यति बेला मलाई मित्र सतीश भट्टराई र पञ्चवीर चौधरीजीले साथ दिइरहनु भएको छ। आज हामीले प्रवासमा नेपाली महिलाहरूको अवसर र चुनौती विषयमा कुराकानी गर्दैछौँ। हामीसँग गायत्री पौड्याल ओकामोतो हुनुहुन्छ। उहाँ चाहिँ विगत लामो समयदेखि जापानमा रहेर विभिन्न नेपाली, अङ्ग्रेजी र हिन्दी लगायतका विभिन्न भाषाहरू अध्यापन गराउँदै आउनु भएको छ। फेरि यहाँलाई म कुराकानी जोड्न चाहन्छु। अब तपाईँकै कुराहरू पनि सुनियो धेरै, होइन?
हजुर।
यो जुन तपाईँले जुन पढाइरहनु भएको छ नि, भाषाहरू शिक्षा दिइरहनु भएको छ, यो अवसर पाउनको लागि चाहिँ तपाईँले त्यो कामलाई निरन्तरता दिनको लागि चाहिँ यहाँको सङ्घर्ष चाहिँ कस्तो रह्यो, कतिको सहज रह्यो?
हजुर। हजुर।
अनि नेपाली भएर, नेपाली मूलको भएर आखिर तपाईँ जापानीसँग बिहा गरे तापनि तपाईँको अनुभव, शिक्षा सबै नेपालबाटै ल्याउनु भएको हिसाबले यो काममा चाहिँ तपाईँलाई कतिको सजिलो भयो?
हजुर। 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 आउने बित्तिकै त मैले पनि यो जापान नेपाली भाषा पढाउने काम पाएको होइन।
हजुर।
सुरुका दिनमा त मैले भने अघि साइड बाई साइड म्याकडोनल्डमा प्लस यो भाषा विश्वविद्यालयमा पनि काम त गरेँ, तर पहिला म्याकडोनल्डमा छिरेको नाताले कसरी जापानिजहरूसँग डिल गर्ने, कसरी काममा चाहिँ त्यो सिन्सेरिटी गर्ने, कसरी उहाँहरूले सोधेको जवाब दिने भन्ने कुरा मैले त्यहाँबाट पनि अलिकति सिकेको थिएँ।
हजुर।
र त्यसपछि युनिभर्सिटी छिर्दाखेरि पनि मलाई जुन त्यो सिन्सेरिटी भन्ने कुरा चाहिँ एज अ मच्योर्ड वुमन आइसकेको हुनाले मलाई चाहिँ धेरै सहयोग भयो।
हजुर। हजुर। अनि अब थोरै नेपाली महिलाहरू जापानमा बस्नुभएको, प्रवासमा महिला बस्नुभएको महिलाहरूको बारेमा कुरा गरौँ, होइन?
हजुर। हजुर। हजुर।
जापानमा अवसरै अवसर छ भनिन्छ, महिलालाई त अझ बढी, होइन?
हजुर। हजुर। हजुर।
तपाईँ जापानिज नागरिकसँग बिहा गरेर आइसकेपछि त सजिलै सहजै काम पाउनुपर्ने, होइन?
हजुर। हजुर।
सङ्घर्ष धेरै गरेको कुराहरू बताउनु भयो, भाषाले समस्या पारेको कुरा बताउनु भयो, तर सहज अवसरहरू चाहिँ कहाँ कहाँ कसरी पाइने चाहिँ अनुभव गर्नुभयो त यहाँले?
हजुर। हजुर। एउटा चाहिँ जुन जापानिज नागरिकसँग बिहा गरेर आइसकेपछि चाहिँ जापानिज साथीहरूले, छरछिमेक अथवा इष्टमित्रहरूले चाहिँ मलाई जहिले पनि त्यो मानसिक रूपमा तँ पनि विदेशी होइन, तँ पनि एउटा चाहे बसाइ लामो होस् अथवा छोटो होस्, तैँले पनि इक्वल ट्याक्स तिरेको छ, तँ पनि हामी सरको बराबर जुन एउटा युनिफर्मिटी अथवा चाहिँ बराबरपन भन्ने कुरा चाहिँ उहाँहरूले मलाई भित्रदेखि नै त्यो अनुभव गर्ने मौका दिनुभयो।
हजुर। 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 हजुर।
त्यस कारणले गर्दाखेरि पनि मैले कहिले पनि अनि आफूमा मसँग केही छैन, मैले केही गर्न सक्दिनँ भन्ने त्यो क्षीण मानसिकता मैले तुरुन्तै त्यागेँ। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ अनि अरू महिलालाई भन्दा मलाई अलिकति बढी सहज भयो जस्तो लाग्छ।
हजुर। हजुर।
र प्लस मेरो भाग्यले पनि खेल खेल्यो होला। म आफूलाई अरू साधारण महिलाभन्दा धेरै भाग्यमानी सम्झिन्छु।
हजुर।
एक त मैले पढे लेखेर पुरा आफ्नो शिक्षा लिएर आएको थिएँ, अर्को पारिवारिक सहयोग पनि जुन मलाई भयो, त्यस कारणले गर्दा यहाँ अवसरै अवसर छ भन्ने जुन सरले त्यो मलाई भन्नुभयो त्यो त पटक्कै होइन। व्यवहारमा र त्यो सुनेको कुरा रेमा चाहिँ हामी नपत्याउँ। नेपालमा चाहिँ हामीलाई जुन मिठा मिठा सपना देखाइन्छ त्यस्ता कुराहरू मात्रै पोजिटिभ पक्ष मात्र देखाइन्छ, त्यो मात्रै होइन।
हजुर।
सङ्घर्ष प्रशस्त गर्नुपर्छ जहाँ गए पनि, यो तपाईँमा नै भर पर्नुपर्ने कुरा हो। त्यो भएको भएर एउटा व्यक्ति अथवा एउटा कुराको मात्रै पछि नलागौँ।
हजुर।
जानकारीहरू विभिन्न माध्यमबाट, अहिले त जेनेरेसन पनि फरक भइसक्यो। म आउँदा 20औं वर्ष अगाडि जुन समयमा म जापान आएँ त्यो बेलामा पनि मेरो आमा बाउले मलाई छोरी एक्लै विदेश जानु हुँदैन भनेर एउटा जुन गार्जियनको सही पासपोर्ट बनाउनलाई चाहिँ मैले त्यो झुटो बोलेर मेरो आमा बाउलाई चाहिँ म सार्क भ्रमणमा जाने मेरो युनिभर्सिटीबाट, त्यो भएको भएर मलाई इन्डिया जान त पासपोर्ट चाहिँदैन, तर बङ्गलादेश र पाकिस्तान पनि यो टुरमा पर्ने भएको हुनाले मलाई पासपोर्ट बनाउन सहयोग गर्नुहोस् भनेर मैले त्यो अनुरोध गरेर चाहिँ पासपोर्ट बनाएर आएको थिएँ।
हजुर।
त्यो भएको भएर धेरै नै फरक छ जापान र नेपालको जुन निहोन नेपाल कारा निहोन ओ मिता मेतो निहोन कारा निहोन ओ मिता मे भन्छन् जापानिजहरूले।
हजुर। हजुर।
उहाँबाट हेरेको नेपाल र यहाँबाट हेरेको जापानमा चाहिँ धेरै भिन्नता छ। त्यो भएको भएर अनि व्यवहारिक शिक्षा लिएर आउनुहोस्, जानकारी लिएर प्रशस्त अध्ययन गर्नुहोस्, एउटा दुईटा बाटोको मात्र विश्वास नगर्नुहोस्।
हजुर। प्रशस्त अध्ययन गर्नु पर्यो। हजुर। हजुर। अनि जस्तै अघि भन्नुभयो नि, अहिले नेपालमा थुप्रै अहिलेको नयाँ जेनेरेसनहरू विदेश जान तमतमाएर भएर बस्नु भएको जेनेरेसनहरू धेरै छ होइन?
हजुर हजुर हजुर
अब उहाँहरूको लागि त एउटा यो राम्रो सुझाव हुन्छ होइन?
हजुर हजुर
तर यहाँ बसिरहनु भएको जो नेपाली महिलाहरू, विदेशमा बसिरहनु भएको नेपाली महिलाहरूको सङ्घर्षको कुरा गर्दाखेरि चाहिँ अब जस्तै स्वास्थ्य समस्याहरू, आफ्नो व्यक्तिगत समस्याहरू होइन, सार्वजनिक रूपमा भन्न नसक्ने मान्छेहरू धेरै हुनुहुन्छ।
हजुर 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 हो
अब उहाँहरूलाई चाहिँ तपाईँले के सुझाव दिनुहुन्छ कि कसरी सहज रूपमा स्वास्थ्य सेवा लगायतका विभिन्न आफ्ना समस्याहरू बताउन पाउँछन्?
हजुर हजुर हजुर
यसको बारेमा चाहिँ तपाईँ आफै महिला भएको हिसाबले चाहिँ कसरी सुझाव दिनुहुन्छ?
हजुर, म सर्वप्रथम त म नेपाली महिलाहरूलाई भन्छु कि स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो।
हजुर। उहुँ,
तपाईँलाई चाहे सानो रोग लागोस्, एउटा रुगाखोकी नै लागोस् अथवा अलिकति ठुलो लागोस्, यो आफै दबाएर 2-4 दिनपछि म अनि आफ्नै बलले चाहिँ निको पारेर उत्रेर फेरि काममा जान्छु भन्ने त्यस्तो मानसिकता नबोक्नुहोस्।
उहुँ, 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 उहुँ,
सानो रोग लागे पनि तपाईँ कुनै पनि माध्यम हुन्छ, यहाँ छर छिमेक होस् अथवा कुनै तपाईँको आएका लिङ्क साथीभाइ होस् अथवा कोही नातेदार होस् अथवा कोही नभए जापानिज पुलिस, तपाईँलाई धेरै भाषा पनि जान्नुपर्ने जरुरत छैन।
हजुर। उहुँ, हजुर। उहुँ,
अलिअलि यो हाम्रो जापानिजमा चाहिँ खाताको तोनो निहोङ्गो भन्छ, अलिअलि मात्र जाने पनि जापानिज पुलिसले पनि केही हदसम्म अङ्ग्रेजी पनि बोल्छन् र तपाईँलाई मद्दत गर्छन्।
हजुर। हजुर। उहुँ,
अनि केही लागेन भने हाम्रो राजदूतावास छ, उहाँ पनि हामीहरूको सेवा नै गर्न बस्नुभएको छ।
हजुर। उहुँ,
त्यो कारणले गर्दा रोग लाग्यो भने कुनै पनि बाटो अप्नाएर तपाईँ हस्पिटल जानुहोस्।
उहुँ, हजुर।
यो पनि कुरा नसोच्नुहोस् कि तपाईँलाई चाहिँ जापानिज हस्पिटलहरू एकदमै महँगा हुन्छन्, अफोर्ड गर्न सकिँदैन, त्यस्तो मेन्टालिटी पनि नबोच्नुहोस्।
उहुँ, उहुँ,
स्वास्थ्य नै सबैभन्दा ठुलो कुरो हो। मान्छेलाई विदेशमा मर्न दिँदैन। त्यो भएको भएर जति नै पैसा नहोस् तपाईँलाई जापानिज हस्पिटलमा पुगिसकेपछि सुरुमा तर्साइन्छ, ठुल्ठुला बिल हुन्छ, यति पैसा लाग्छ उति पैसा, उनीहरूले पनि डिस्करेज गर्न खोज्छन्।
उहुँ, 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 उहुँ,
तर अन्तिममा गएपछि तपाईँले त्यो मसँग पैसा छैन, मसँग धेरै भाषा छैन भन्नुभयो भने जापानिज सरकार अति नै दयालु छ, तपाईँका ती सबै बिलहरू फ्री हुन्छ, मर्न चाहिँ तपाईँलाई दिँदैनन्।
उहुँ, उहुँ, उहुँ,
अनि त्यो भएको हुनाले तपाईँ सहयोग विभिन्न उसबाट सहयोगको आशा गर्नुहोस् र आफैबाट सहयोग लिने जुन त्यो अनि बाटाहरू खोज्नुहोस्।
हजुर। उहुँ, उहुँ,
रोग लाएर खुम्चिएर नबस्नुहोस्।
हजुर।
स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो।
उहुँ। अनि लगभग अन्त्य अन्त्यतिर आइपुगेका छौँ होइन?
हजुर
अब जापानमा विभिन्न महिलाहरूको सङ्ख्या पनि धेरै बढ्दो क्रममा छ अहिले।
हजुर
सामाजिक क्रियाकलापहरूमा चाहिँ यहाँको सहभागिता अनि महिलाहरू सहभागिता एकदमै कम देखिन्छ।
हजुर हजुर हजुर
कस्तो गर्नुपर्छ, के के एक्टिभिटिजहरूमा चाहिँ कतिको हिँड्नुपर्ने आवश्यकता ठान्नुहुन्छ तपाईँ?
हजुर। म मेरो व्यक्तिगत नाताले पनि मलाई त्यो अति नै सामाजिक सेवा प्लस यो बाहिरी एक्टिभिटीहरू गर्नलाई मन अति नै मलाई हृदयदेखि नै लाग्थ्यो। म एनआरएनको पनि सुरुमा 2008-10 चाहिँ म कार्यकारी एक्जिक्युटिभ मेम्बर यो जुन अनि महिला रिप्रेजेन्टेटिभ भएर काम गरेको थिएँ, जुन हाम्रो भवन भट्ट अध्यक्ष हुँदाखेरि।
हजुर।
र अरू पनि हामीले एउटा दिदीबहिनी समाज भनेर पनि एउटा समाज खोलेका थियौँ। र हामीले एउटा त्यतिखेर पनि हामीले भनेका छौँ यो अन्तर्जातीय विवाहकोमा चाहिँ महिलाहरूलाई धेरै प्रब्लमहरूको बारेमा थाहा हुन्छ है, यस्तै महिलालाई चाहिँ अध्यक्ष बनाउनु पर्छ।
हजुर।
नेपाली नै नेपालीसँग बिहा गरेको महिलाहरूलाई चाहिँ यहाँ जापानमा पर्ने समस्याहरूको बारेमा त्यति थाहा नहुन सक्छ भनेर भनेका थियौँ।
हजुर।
तर त्यो एउटा नेपाली बहिनीले लिनुभएको थियो, उहाँले चाहिँ कन्टिन्युटी दिन सक्नु भएन, सायद उहाँको आफ्नो व्यक्तिगत समस्याहरू होलान्।
हजुर।
त्यो भएको कारण कतिपय कुरामा म पुरुष मित्रहरूलाई यो सुझाव दिन चाहन्छु कि कतिपय कुरामा लेडिजहरूलाई बोल्नै नदिने, सुनेर पनि दायाँ कानबाट सुनेर बायाँ कानबाट उडाइदिने, इन्करेज नगर्ने, अगाडि आउन नदिने, त्यस्ता डिस्करेज बढी गर्ने, त्यो कारणले गर्दाखेरि पनि एक त महिलाहरू यति नै लजालु स्वभावका छन्, त्यहाँमाथि पनि बाहिर आउँदाखेरि एक दुईचोटि आएपछि उनीहरूलाई इन्करेजमेन्ट हुँदैन।
डिस्करेज बढी। हजुर। हजुर। हजुर।
त्यो को कारणले गर्दा अझै बढी संयमी छन्। तर हरेस नखानुहोस्, आफ्नो इन्ट्रेस्टको विषय केही छ भने, जस्तो मलाई साहित्यमा अति नै रुचि छ, नेपाली साहित्यमा, एक त बाहुनको छोरी बोली प्रष्ट छ, त्यहाँमाथि साहित्यमा रुचि छ।
हजुर। हजुर।
म हाम्रो यो अनि सास भन्छ नि जुन अन्तर्राष्ट्रिय साहित्य समाज, त्यसको पनि सल्लाहकार छु म।
अन्तर्राष्ट्रिय साहित्य समाज। हजुर।
दुईटा के अरे कार्यकारी समितिमा भइसकेँ।
हजुर।
त्यो मलाई यति नै रुचि छ। म आउँछु हरेक कार्यक्रममा, चाहे उनीहरूले मलाई खाँदा ओढाउन् नओढाउन्, ड्यासमा निम्ता गरून् नगरून्, म आइ नै रहन्छु।
सहभागिता चाहिँ जारी छ।
सहभागिता जाहेर छ मेरो।
हजुर।
त्यो कारणले गर्दाखेरि पनि हाम्रो आफ्नो अठोट प्लस त्यो जुन हब्बी भनिन्छ नि, इन्ट्रेस्टको विषयहरूमा चाहिँ हामीले यति छिटै हार खान हुँदैन।
हजुर।
अनि धेरै समय आउने जाने आफ्नो व्यवहार राम्रो गरेपछि त एक दिन न एक दिन त्यो पुरुष मित्रहरूले पनि सबैले पनि बुझिहाल्नुहुन्छ अनि त अवसरहरू दिइहाल्नुहुन्छ।
हजुर।
त्यस कारणले गर्दा आफूमा हरेस खान भएन, सबैभन्दा ठुलो कुरो।
हजुर। जस्तै नेपाली महिलाहरू बिचकै पनि आपसी प्रतिस्पर्धा इन्करेज भन्दा बढी डिस्करेज गर्ने जुन हाम्रो समुदाय छ नि, त्यो समुदायलाई चाहिँ यहाँले आफ्नो हिसाबले कसरी मूल्याङ्कन गर्नुभएको छ?
हजुर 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 हजुर। अब त्यो नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो कि जापानको ए हजुर हो,
होइन, जहाँको परिप्रेक्ष्यमा गरे पनि नेपाली महिलाहरू होइन आपसमा चाहिँ मिलेको भन्दा अलि बढी अलि फरक हिसाबले नै अगाडि बढेको देखिन्छ।
हजुर हो, हजुर। मलाई पनि त्यस्तो धेरै कुराहरूमा लागेको त हो, तर मेरो जुन व्यक्तिगत पारिवारिक जुन त्यो
हजुर। हजुर, ब्याकग्राउन्ड।
त्यति नभएको हुनाले सबैभन्दा पहिला महिला आफूले अरूलाई राम्रो व्यवहार गर्नु पर्यो।
हजुर। हजुर। हजुर।
अरूलाई भन्ने मौका दिनु भएन र अरूलाई त्यस्तो व्यवहार गर्ने मौका दिनु भएन। It depends upon you भन्छ नि, त्यो भएको भएर।
हजुर।
अनि तपाईँले हरेकचोटि राम्रो व्यवहार गर्दै जानुभयो भने सायद त्यो महिला साथीहरूले पनि तपाईँलाई वाक्क दिक्क भएर त्यस्तो व्यवहार गर्न छोड्छन् होला, तपाईँ आफू राम्रो हुनुभयो भने।
हजुर।
मलाई त्यस्तो लाग्छ।
हजुर, धन्यवाद। अन्त्यमा चाहिँ यहाँलाई भन्न मन लागेको कुराहरू जस्तै प्रवासमा नेपाली महिला अवसर र यो चुनौतीहरूको बारेमा चाहिँ यहाँलाई भन्न मन लागेको कुराहरू केही छ भने भनिदिनुहोस्।
हजुर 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 हजुर। अनि सबै दर्शकवृन्द अथवा सबै महिला साथीहरू अथवा पुरुष साथीहरूलाई म त्यही कुरा भन्न चाहन्छु कि तपाईँ जुन विदेशमा जाने हो त्यो विदेशको बारेमा धेरैभन्दा धेरै अध्ययन गर्नुहोस् र समस्या र त्यो चुनौती पनि, यो समस्या आयो भने म यसरी समाधान गर्छु भनेर जुन आफू मेन्टली प्रिपेयर हुनुहोस् अनि त्यस कसैको लहै लहैमा नलाग्नुहोस् र शिक्षा नै ज्योति हो।
हजुर। हजुर।
सबैभन्दा पहिला आफ्नो एजुकेसन कम्प्लिट गर्नुहोस्।
हजुर।
जुन 17, 18, 19, 20 वर्षको बहिनीहरूलाई पनि यो लहै लहैमा लागेर मिडल इस्टहरूमा ए यति काम गऱ्यो भने यति पैसा पाइन्छ अरे भनेर रेका कुरामा पछि नलाग्नुहोस् सबै।
हजुर।
अनि आफ्नो परिवारलाई कन्भिन्स गराउनुहोस्, आफ्नो परिवारलाई पनि त्यो जानकारी लिनको लागि अलिकति मद्दत माग्नुहोस्, सहयोग लिनुहोस् अनि त्यसपछि मात्रै सम्बन्धित देशमा जानुहोस् र गएपछि पनि त्यो क्षीण मानसिकता लिएर नबस्नुहोस्।
हजुर।
यदि समस्या पर्यो भने अघि भने जस्तै केही नभयो भने तपाईँलाई एउटा नेपाली राजदूतावास हरेक देशमा हरेक सम्बन्धित क्षेत्रमा हुन सक्छ।
हजुर।
त्यहाँ कुनै पनि हालतमा when there is will there is way, जहाँ इच्छा त्यहाँ उपाय भन्ने त्यो अन्तिम एउटा हाम्रो नेपाली उखान छ नि, त्यो हुन्छ।
हजुर।
आत्महत्या नगर्नुहोस्।
हजुर।
यस्तो राम्रो सुन्दर जीवन तपाईँ मरेर गयो भने तपाईँका आमा बाउ होलान्, नातागोता, इष्टमित्र, छरछिमेक, त्यस्तो मानसिकता त्यागिदिनुहोस्। तपाईँहरूले कुनै पनि हालतमा सङ्घर्ष गर्नुहोस्, खानुहोस्, हो बनाउनु पर्यो।
समूहमा पनि बस्ने वातावरण बनाउनु पर्यो होइन?
हजुर, समूहमा पनि मिलेर बस्नुहोस्।
हजुर। हजुर, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर।
आदरणीय दर्शकवृन्द, कार्यक्रम लाइभ विथ आनन्दमा आज हामीले एकजना महिला गायत्री पौड्याल ओकामोतोसँग हामीले कुराकानी गऱ्यौँ। प्रवासमा नेपाली महिला अवसर र चुनौती विषयमा कुराकानी गरेका थियौँ। यहाँलाई लागेका विचारहरू र आफ्नो सुझावहरू हामीलाई लेखी पठाउन सक्नुहुन्छ। यति भन्दै आज हामीले जुन फरक विषयमा नयाँ ढङ्गले कार्यक्रम सुरु गर्ने अझै त्यसमाथि हाम्रो कार्यक्रममा पहिलोपटक एकजना महिलालाई उपस्थिति गराएर कार्यक्रम गर्ने जमर्को गऱ्यौँ। पक्कै आशा छ यहाँहरूले यो कार्यक्रमलाई मन पराइदिनु भयो भन्ने र आगामी दिनमा पनि विभिन्न विषयमा हामीले छलफल गर्ने यसलाई निरन्तरता दिने नै छौँ भन्दै मित्र सतीश भट्टराई र पञ्चवीर चौधरी सहित म आनन्द कोइराला आजको कार्यक्रमबाट बिदा माग्छु। नमस्कार।